सम्पूर्ण पुनटेक भ्लग हेरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ र म आज फेरि यो आजको भ्लग सुरु गर्न गइरहेको छु। र पोखराको बजारमा यहाँ यहीँ छेउमा ठुलो घर बनेको छ र यतापट्टि पुरानो किसिमको पुरानो पहिले बनाएको यो घर गणेश टोलमा छ। अहिले पनि यो यथावतै छ। यो चाहिँ ढुङ्गाले माथि टक्कै छाएको। के गर्ने हजुर, नेपालको स्थिति यस्तै छ। अनि यहाँ सटरहरू सबै बन्द छ, त्यहाँ पनि बन्द, त्यहाँ पनि बन्द, उता पनि बन्द, उता पनि बन्द। यो यस्तो देशको स्थितिले गर्दा यस्तो भएको छ। र आज प्रजातन्त्र दिवस र 2007 सालमा राणाकाल सिद्धाएर प्रजातन्त्र आएको र अहिले फेरि गणतन्त्रमा लुटतन्त्र भएको है हजुर। लुटतन्त्रमा यसरी चाहिँ यी सटरहरू यसरी बन्द छ सबै, उता पनि बन्द छ, उता नि बन्द छ। हिँड्दै यसरी चाहिँ सटर 9-10वटा सटर यहाँ बन्द भएको छ यो पोखरामा पनि। र अचम्म लाग्छ यो देशको हालत देखेर, के गर्नु दुःख लाग्छ हजुर। सबै सटर बन्द छ यो एरियामा, यहाँ पनि बन्द छ हजुर। यी त्यता तलतिर हेर्नुहोस्, पुरै सटर बन्द छ। यी छेउमा ठुल्ठुलो घरहरू बनेको छ र यतापट्टिमा चाहिँ पुरानो टाइपको घर यो, त्यसमा बिहा रहेछ आज, शुभ विवाह। र यसरी चाहिँ पुरानो घरहरू देख्न पोखरामा एकदम यो गणेश टोलमा आउनुपर्छ र पुरै टिनले माथिबाट छाइएको, तर तलसम्म यो पुरानी टाइपको घर, यो पहिले धेरै भन्दा धेरै पहिला बनेको घर र बिहा रहेछ आज। यहाँ चाहिँ मजाले सजाइएको छ, यहाँ यही घरमा बिहा रहेछ हजुर। कता हो? पोखरा बजार घुमघाम। र अहिले म यो अन्तर्राष्ट्रिय फ्ल्याग पार्क यानि कि ठिक महेन्द्र पुलको छेउमा आइपुगेको छु। र यहाँ चाहिँ मजाले यस्तरी फुबारा ठ्याक्कै छत्री जस्तो फुकेको र यतापट्टि थुप्रै झन्डाहरू, विभिन्न देशको झन्डाहरू लागेको छ। र यतापट्टि फोटोसोटो खिचाउने, फोटोहरू खिचाउने चाहिँ यहाँ आएको छन्। र तल्लोपट्टि यसै गरी हरियो चाहिँ धुबो लगाएको र लगभग संसारभरिको देशको यो झन्डा पार्क र यहाँ फोटो खिचाउनेहरूको निकै घुइँचो र भित्रभित्रै चाहिँ यसरी पार्कभित्र यो चाहिँ डेनमार्क, यो फ्ल्याग चाहिँ डेनमार्क। यसरी यसै गरी फोटो खिच्नेहरू यहाँ निकै छ र टिकटक बनाए पनि हुने। तर यो तलको यो धुबोमा हिँडिदिँदाखेरि बाटो यता छ, यहाँ हिँड्दाखेरि धुबो जम्मै मरेको छ बिचरा हजुर। र यसरी पार्कमा आएर रमाइलो गर्ने बस्ने यहाँ देखिन्छ। पार्कमा आइसकेपछि हामीले यसरी भिजिटर बुकमा चाहिँ लेख्नु पर्दो रहेछ। यसरी यहाँ मैले लेख्दैछु। यहाँ घुमिसके यसरी भिजिटर बुकमा चाहिँ लेख्नु पर्दो रहेछ। मैले यहाँ सुझावको लागि के लेखेँ भन्दाखेरि अब यो हिँड्ने बाटो भयो हजुर होइन, यो बिचको धुबो चाहिँ मजाले मरेको देखेँ कि, किनभने हरियो थियो म पहिला आउँदाखेरि, अहिले चाहिँ पुरै यो बाटो ठिक ढुङ्गा लगाएको चाहिँ मान्छे हिँड्ने बनाए तापनि यो बिचको भागमा हिँडेको हुनाले धुबोलाई मरेको र मैले यो सुझावमा चाहिँ म त्यही लेखेँ है हजुर। मैले यो चाहिँ भिजिटर बुक। आज प्रजातन्त्र दिवस, प्रजातन्त्र हुँदै गणतन्त्र, त्यसपछि लुटतन्त्र सुरु भएको छ। यसो त भन्नु नपर्ने, कडाइ भयो कि के हजुर। यसरी भिडभाड यो पहिलातिर यो चाहिँ महेन्द्र पुल भाँसिएको भन्थे, यो चाहिँ पक्कै पनि यो भाँसिएको ठाउँतिर लाँदैछु हजुर। यो चाहिँ यो सेती खोला भाँसिएर एकदम तल खोजमा चाहिँ गएको छ। सेती खोला भाँसिएको एकदम तल कहाँ कता हो कता खोइ यसरी भाँसिएको यो मुनि मुनि खोला जान्छ हजुर, अनि तल निस्किन्छ, महतगोडा भन्ने ठाउँमा निस्किन्छ। जेब्रा क्रस गर्नु पनि एकदम कडा छ पो, यहाँ त मारिदिइहाल्छन् हजुर, यस्तो हेरेर आउँछ नि। यता हेर फेरि उतापट्टि यसरी चाहिँ इन्टरनेसनल फ्ल्याग पार्क, यतापट्टि यो महेन्द्र पुलको चोक, यताभित्र आएर यो नेपाल सरकारले चाहिँ निकै गर्न खोजे जस्तो लाग्यो मलाई, किनभने यो सार्वजनिक शौचालय ट्याक्कै पारे माथि गजबले चाहिँ ढुङ्गाको पहिलाको घर जस्तो गाउँघरको घर जस्तो बनाएको, त्यहाँभित्र सार्वजनिक टोयलेट बाथरुम र यता फेरि ठ्याक्कै माछा पालन र पार्कहरू यसरी चाहिँ विकास हुन त निकै टाइम लाग्छ नि हजुर, विकास त भइरहेछ यहाँ। मजाले बस्नु मिल्दैछ, ढुङ्गा कटिङ गरेर यहाँ लगाएको र यतापट्टिबाट आएर चाहिँ ठ्याक्कै पारेर यो त्यहाँ सार्वजनिक शौचालय हजुर हो, त्यहाँ चाहिँ पैसा तिर्नु पर्दैन यो शौचालयमा। ओहो यहाँ त माछा पालेको रहेछ नि यार, दुईवटा माछा चाहिँ पार्कको बिच, पार्कको बिचमा यसरी माछा पालेको जम्मा चारवटा। यतापट्टि ठ्याक्कै यता चाहिँ सार्वजनिक टोयलेट, अनि यता चाहिँ यो घर गाउँघरको घर जस्तो। टिकटक खिचेको नानी? टिकटक हो फोटो।
फोटो हो। हजुर।
अनि कहाँदेखि आउनुभएको त नि?
लेखनाथ।
लेखनाथबाट। कहाँ कहाँ घुम्यौ यता?
के भ्लगर हो हजुरको नाम?
कहाँ कहाँ घुम्यौ तिमीहरू?
हामी यता पोखरातिर घुम्यौँ।
पोखरातिर हो? टिकटक बनाऊ त, बनाएर देखाऊ त मलाई एकपालि मेरो च्यानलमा। नाच त लु। तिम्रो नाम के हो नि? नाम भन न आफै त।
मेरो रक्षा।
सबभन्दा बिजी यो महेन्द्र पुलको चोक, सबै आफ्नो कामले हिँडेको छन्। यो अगाडिको चाहिँ टेलिकमको यो घर, यो महेन्द्र पुलको पोखराको है हजुर। हमेसा चाहिँ एउटै खालको भ्लग बनाउन सकिँदैन, त्यही भएर म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँको मैले भ्लग बनाउँछु। अहिले चाहिँ बजार घुम्नै आउँदाखेरि तपाईँहरूलाई चाहिँ म घुमेको ठाउँहरू देखाउँदैछु र पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। दोकान पोखरा बजारको यस्तै छ हजुर, मिठाई सिठाईको, अनि सबै बिजी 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 तरिकाले आफ्नो आफ्नो कामले हिँडेको छन्। कति हो कति हो मान्छे त। यो भ्लग यसै गरी हिँड्छु म डेली, दैनिक चाहिँ म हिँड्ने गर्छु। र अहिले नदीपुर आइपुगेको छु। ठुल्ठुलो रेस्टुरेन्टहरू बनेको छ हजुर यहाँ, पुरै लाहुरेहरूको क्यापिटल हो यो नदीपुर चाहिँ। अहिले चाहिँ लाहुरेहरू सबै युके गए। यसो गरेर हिँड्यो भने चाहिँ एक्सर्साइज पनि हुने अनि स्वास्थ्य पनि रहने। त्यही भएर कति तपाईँहरूलाई भ्लगिङ गर्दा गर्दा देखाउँदाखेरि म चाहिँ विभिन्न ठाउँमा घुम्ने गर्छु र हजुरहरूले धेरै मन पराइदिनु भएको छ मेरो भ्लगलाई। अझै राम्रो राम्रो गर्ने कोसिस गर्नेछु र यसो गरी हिँड्छु हजुर, पसिना निकाल्नुपर्छ। लगभग 7-8 किलोमिटर म हिँडेर आएको छु र अहिले नदीपुरतिर आइपुगेको छु है हजुर।
सम्पूर्ण दर्शकलाई आज पोखराको भेली देखाएर लगभग 12 किलोमिटर म हिँडेँ। यसरी हिँड्छु हजुर। र अहिले खासै प्रोग्रामहरू चलेको छैन। भ्लग मैले चाहिँ यो पोखराको बजारको रहेको छ भन्दै अर्को भ्लगमा भेटौँला। Bye bye, see you, thank you. Share, subscribe, like गर्नु है हजुर।